के हो खास सामान सार्न दिएन?
भित्र छ, सामान भित्र छ।
ए नगर्नु नगर्नु। दर्शकवृन्द सामान,
सामान निकालिदिनु होस्, हामीलाई सामान निकालिदिनु होस्, हामीलाई सामान निकालिदिनु पर्यो। सामान निकालिदिनु पर्यो। ल हेर्नु सामान,
दर्शकवृन्द डोजर चलेको छ, दृश्यमा देखिरहनु भएको छ। एउटा विधिको शासन अब सुरुवात होला त अथवा के हो जनतामाथि यो के हो अथवा के हो? काठमाडौँ उपत्यका विकास प्राधिकरणले देख्न सक्नुहुन्छ यो ठाउँ जहाँ सार्वजनिक अतिक्रमित ठाउँमा बनेको संरचना भन्ने सुनिएको छ। वडा नम्बर 7 का अध्यक्ष नरोत्तम राणा स्वयंको पनि यहाँ कतिपय संरचना छ भन्ने सुनिएको छ र यो सरकारी जग्गालाई खाली गराउने काम भइरहेको छ।
सामान त निकाल्न दिनु पर्छ नि त।
सामान निकाल्न पाउनु भएन।
मान्छेको सामान बालबच्चा निकाल्न पाउनु पर्दैन।
डोजर जहाँ सुरुवात भएको छ त्यहाँदेखि यो वारपारको संरचनाहरू टहराहरूमा आज डोजर चल्दैछ। अर्थात् यो सबै सार्वजनिक जग्गा भन्नेको छ र त्यसमा डोजर चलाउनको लागि जुन केही आनाकानी भएको थियो सुरुवातमा, तर बाक्लो मात्रामा नेपाल प्रहरी आइसकेपछि अहिले यो काम प्रारम्भ भएको छ।
न हिजो आज हिजो आहा, न केही नोटिस पाए, न केही गरे। थाहा त हुनु पर्यो नि त मान्छेलाई, तब पो हट्छ होला त।
नमस्कार, म कृष्ण कटेल। वास्तवमा जनताले बेलैमा सूचना नपाउँदा जनताले पाई पाई जम्मा गरेको एक एक रुपियाँ जोगाएर राखेका संरचनाहरू कतिपय सामानहरू पनि क्षति पुगेको छ। तर विगतमा लेबी उठाउने सम्मको अवस्था, भाडा उठाउने सम्मको अवस्था पनि रहेछ। सार्वजनिक सरकारी जग्गा भनेर क्लबको नाममा विभिन्न पार्टी समर्थितले क्लबको नाममा यहाँ जनतालाई राखेको रहेछ। वर्षौंसम्म संरक्षण गरेर भोट ब्याङ्क बनाएर जनतालाई राखिएको थियो। ए
हामीले सुरुमा चाहिँ लेबी भनेर खै 2-3 महिना कति तिर्यौँ, महिनाको 100 हामीले समूह जस्तो बनाएर राखेको थियो।
बुझायो? ए लेबी उठाउने,
त्योभन्दा पछाडि हामीले कसैलाई भाडा तिरे पनि छैन, झुटो बोल्नु हुँदैन।
ए हो।
हामीले आफ्नो तरिकाले आफूले दुःख गरेर जस्ताले बारेर सक्नेले ऋण धन गरेर वाल लाएर गरेर खाइरहेको हो नि त।
अहिले त हो हो।
सरकारी जग्गा हो, हामीलाई पनि थाहा थियो, उनीहरूले नै राखे हो नि त नि। हामीलाई त क्लब मिलेर राखेर होइन।
क्लब भनेको कसको? एमालेको क्लब थियो कि के थियो?
त्यति बेला अब एमालेकै भनेर त मलाई ठ्याक्कै थाहा छैन। हामीलाई सपोर्ट चाहिँ माओवादीको गरेको थियो, माओवादीको चाहिँ फुल्ली सपोर्ट थियो।
माओवादीले गरेको थियो,
आज पनि आउनुभएको थियो हाम्रो माओवादीको दाईहरू, नेताहरू, अब हामीभन्दा अग्रज दाईहरू आउनुभएको थियो।
माओवादीका नेताहरू। हजुर।
आउँदा आउँदै उहाँहरूले अब हरेक कोसिस गर्नुभयो, सक्नु भएन, उहाँहरूले लागि पर्नुभएको थियो।
म अरू कुरा विवाद गर्नु, म विवाद गर्न आएको होइन।
समय र विवाद गर्न आएन,
सुन्नुहोस्, त्यो विवाद गर्न आएको होइन। एउटा निकायले गर्न लागेको काममा हामी सहयोग गर्न लागेको, त्यति मात्र।
हामी पनि सहयोग गर्छौँ।
होइन, समय त चाहिन्छ त।
तर एउटा समय
तपाईँहरू गर्नु,
बालबच्चाहरू
चाहिने हुन्छ नि।
तपाईँहरू आफ्नो काम गर्नु न, आफ्नो काम गर्नु।
छन्, उनीहरू त पढिरहेका छन्। द्वन्द्व मचाउने काम प्लिज नगर्नु है सर, द्वन्द्व मचाउने काम नगर्नु।
होइन, हामीले त्यस्तो गर्ने त्यो गर्ने त्यो हाम्रो इच्छा होइन है।
अहिले शून्य समय हो, सरकारमा पनि छैनन् मान्छेहरू स्थायी तरिकाले।
सुन्नु, त्यो गर्ने इच्छा होइन,
बल जबरजस्ती पनि हुन्छ
शून्य समयमा काम नगर्नु,
त्यो हामीले गर्न लागेको होइन, त्यो गर्न लागेको होइन।
भन्नु त, त्यो सुन्नु न, किन बल जबरजस्ती हो नि त यो त, जबरजस्ती पैसा पैसा होइन।
द्वन्द्व नमचाउनु है, नागरिकमाथि द्वन्द्व नगर्नु है सर, नागरिकमाथि द्वन्द्व नगर्नु।
दर्शकवृन्द, अन्तत डोजर सुरुवात भएको छ। टोखा नगरपालिका वडा नम्बर 7 यो टोखा क्षेत्रको दृश्य, वसुन्धरा चोक नजिकै। हिजो लेबी उठाउनेहरू, जनताबाट भाडा खानेहरूले आज सूचना लुकाइसकेपछि जनताको यो संरचनामा डोजर चलेको छ।
खाइ नखाइ अर्काको घरमा जुठो भाँडा माझेर, इँटा बोकेर, बालुवा बोकेर, गिटी कुटेर, हरेक गरेर एक एक गरेर एउटा कप ल्याउनलाई हजारचोटि सोचेर जोडेको सामान हो नि त।
सामानहरू अहिले फुट्यो, तपाईँको सामान फुट्यो?
सामान त सबै गयो नि यहाँ भएको सामान। अब यो घरको कसैको घरको, हाम्रो यहाँ 19 घरमा एक घरको नि हामीले सामान निकाल्न पाएको छैन,
हजुर, पाइनु। यो कहाँसम्म चल्छ त डोजर, थाहा छ तपाईँलाई?
थाहा छैन मलाई। अब कहाँसम्म चल्दो रहेछ हेर्दै जान्छौँ। सरकारी जग्गामा हाम्रो बास उठाएर अरूको बाँकी राख्यो भनेदेखि हामी यहाँको नेता भनाउँदाहरूको घरैसम्म पुग्छौँ। अब चाहिँ त्यति चाहिँ हामी गर्छौँ।
है, त्यही त। हजुर यहाँ के संस्थामा हुनुहुन्छ, क्लबमा केहीमा?
हामी संस्थामा छैनौँ, हामी टोलको मात्रै हो।
हजुरको शुभ नाम?
मेरो नाम रिता पौडेल।
रिता म्याम। हस्, thank you.
हो कि यहाँ तोडफोड गर्न आएको ल भन्नु त, अनि त्यही त कस्तो काम सुरु गरेको?
पब्लिकले पेल्ने हो, पेल्ने होइन, काम त ठ्याक्कै बन्द हुन्छ।